मृत्यु संस्कार त्यो अनुसार भएन भने हामीले जिन्दगीभरि गरेको सङ्घर्ष त्यसको चाहिँ कुनै औचित्य हुँदैन। त्यसकारण यी सबै कुराहरू हृदयङ्गम गर्दै प्लस सनातन हिन्दू धर्ममा मृत्यु संस्कारलाई कसरी लिइएको छ भन्ने बारेमा पनि यो बिचमा मैले केही जानकारीहरू प्राप्त गर्ने अवसर प्राप्त गरेँ। आध्यात्मले नै तानेर होला मैले मेरो बुवा आमालाई देवघाटमा एउटा आश्रम बनाएर राखेको छु। सायद त्यहाँको भिजिटले गर्दाखेरि पनि ममा एक प्रकारको जुन आध्यात्मको एउटा बीजारोपण भएको छ, यी कुराहरूलाई पछ्याउँदै यस अभियानमा यो अभियान के हो र हामी कसरी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने बारेमा म आज यहाँ सामान्य चर्चा गर्नेछु। अभियान एउटा मरणप्रति मर्निङ वाक ग्रुपले त्यसको अग्रसरतामा एउटा चाहिँ गरिएको काम हो। अहिलेसम्मको एउटा कुरा गर्दाखेरि हामी यसरी हरेक बिहान विभिन्न पेसा अथवा विभिन्न चाहिँ उमेर समूहका व्यक्तिहरू एक ठाउँमा बसेर चिया खान्छौँ। त्यही चिया खाने क्रममा निस्केको आइडिया हो, किनकि हामीहरू समय समयमा घाट गइरहेका हुन्छौँ। नेपालमा बसिसकेपछि सामाजिक जीवन निर्वाह गर्ने क्रममा हामी घाटको यात्रा धेरै हामीलाई चाहिँ कसैलाई पनि दुर्लभ हुँदैन, दुई चार दिनमा गइ नै राख्नु परेको हुन्छ। त्यो अवस्थामा जाँदाखेरि, गर्मीमा जाँदाखेरि एकदमै गर्मी, ओत लाग्ने ठाउँ छैन। बर्खाको बेलामा जाँदाखेरि हिलो भएर लास बोकेको गाडीलाई निर्धारित ठाउँसम्म पुर्याउन मुस्किल। यसरी खुला आकाशमुनि मलामीहरू बस्न बाध्य हुन्छन् भने रातिको समयमा कुनै लास जलाउनु पर्यो भने उज्यालो बत्तीको व्यवस्था नभएर कहिले गाडीको हेडलाइट फर्काएर त कहिले मोबाइलको लाइटको आधारमा चाहिँ हामीले चिताहरू निर्माण गर्नु परेको अवस्था हो। त्यहाँबाट धेरै पनि छैन त्यो ठाउँ। मैले गुगल म्यापमा हेर्दाखेरि 10 किलोमिटर रहेछ ठ्याक्कै धनबोधी चोकबाट। भनेपछि हाम्रो समाजको यति नजिक छ, मृत्यु अवश्यम्भावी छ, हामी सबैजना एक दिन त्यहाँ जानु नै पर्ने ठाउँ हो। तर पनि किन यति धेरै अवहेलित, किन हामीले चाहिँ आज हामी यहाँ बस्नको लागि हामीलाई एसी चाहिन्छ, विभिन्न चाहिँ हामीलाई नरम नरम कुर्सी चाहिन्छ अथवा एकदमै आरामदायी कुराहरू चाहिन्छ भने मृत्युपछि पनि हामीले केही न केही आत्मसम्मान त खोज्छौँ नि, होइन? यही कुरालाई मध्यनजर गर्दै यो अभियान सुरु गर्न खोजिएको हो। र हामी नै किन त यहाँ कहिले कहिले कुरा चल्छ, यो त सरकारले गर्ने काम हो अथवा यही मर्निङ वाक ग्रुपको के हैसियत हो यो कुरा गर्नको लागि, यिनीहरूले नै किन गरे त? यसको बारेमा पनि मेरो बुझाइ के छ भने त्यो मर्निङ वाक ग्रुपमा हामी समाजका विविध क्षेत्रका व्यक्तिहरू समावेश छौँ। अघि नै हामी परिचयको क्रममा पनि चिन्जान गऱ्यौँ र त्यसमा नाम नलिएका अथवा कार्य समितिमा नरहनु भएका पनि अन्य साथीहरू हुनुहुन्छ। र यो हामीले फिल गरेको कुरा के हो भने कसैले त गर्नै पर्छ, कसैले नगरिकन यो कार्य सम्भव हुनेवाला छैन भने हामीले नै त्यसको अग्रसरता किन नलिने? र यो गर्न त गर्ने, तर यो सँगसँगै केही पेचिला विषयहरू पनि थिए। जस्तै त्यहाँनिरको जुन ठाउँ छ त्यो नदीको तट मात्र होइन कि अरू सम्पूर्ण जग्गाहरू पनि निजी जग्गा छ र यथास्थितिमा सरकारको लगानी त्यहाँ लगाउनको लागि विभिन्न प्रक्रियागत कठिनाइहरू छन्, जोखिमयुक्त भूबनोट छ, बाढीको सम्भावना छ अथवा डुबान पनि उत्तिकै सम्भावना छ। र सबैभन्दा गाह्रो काम, सबैभन्दा चुनौतीपूर्ण काम रिभर ट्रेनिङ, नदी नियन्त्रण भन्ने काम कुनै व्यक्तिगत हिसाबमा अथवा समुदाय स्तरबाट गरेर हुन सक्ने खालको कुरा चाहिँ अलि होइन, किनकि त्यसमा धेरै ठुलो लगानी लाग्छ। यहाँ इन्जिनियर सरहरू पनि हुनुहुन्छ। त्यसकारण यी कुराहरू पनि मध्यनजर गर्दाखेरि यसमा एकदमै ठुलो मल्टिसेक्टोरल विविध विषयका व्यक्तिहरू, विभिन्न आयामका व्यक्तिहरू र विभिन्न सरकारी गैर सरकारी निकायका व्यक्तिहरूको चाहिँ एउटा कोअर्डिनेसन आवश्यक हुने हुँदाखेरि चाहिँ त्यो समन्वय यो ग्रुपले गर्न सक्छ भनेर चाहिँ यो पहल गरिएको हो। र यसको लागि ठुलो इच्छा शक्तिको आवश्यकता पर्ने देखिन्छ र जो जो व्यक्तिहरू हामी यसमा लागेका छौँ, हामी सबैको आजसम्म आर्जेको एउटा साख, एउटा गुडविल नै यसमा दाउमा छ। यसको लिडरसिप हामीले एकदम हामी सबैको अभिभावक डाक्टर कनोरिया पाएका छौँ। त्यसकारण पनि हामी यसमा विश्वस्त छौँ, एकदम पूर्ण ऊर्जाले काम गरिरहेका छौँ। र घाट हाम्रो धर्म संस्कारमा निकै महत्त्व दिएको विषय त हो, तर अन्त के छ भनेर मैले मेरो गुगल फोटोजमा निहाल्दाखेरि अगैयामा पनि खासै त्यस्तो कुनै व्यवस्था भएको देखिँदैन। बबईमा हामी एकजना साथीको आमाको मृत्यु संस्कारमा गएका थियौँ, त्यहाँ पनि त्यस्तै रहेछ। मेरो जुम्लाको अनुभवको आधारमा त जुम्लामा त अझ घाटसम्म दाउरा पनि महिलाहरूले डोकोमा बोकेर ल्याउनु पर्दो रहेछ र फर्किँदाखेरि डोको घोप्टो बनाएर फर्किनु पर्दो रहेछ। र इभन निजी घाट, म यहाँ एकजना साथीको बुवाको मृत्युमा यता शिवपुर भन्ने ठाउँतिर गएको थिएँ, इभन त्यहाँ पनि यदि संस्थागतै त राम्रो छैन भने निजीको त के कुरा। त्यसकारण यो हामी सबैले अपहेलना गरेको विषय हो यो। र यो मध्येमा जनकपुरमा चाहिँ केही व्यवस्थित गर्न खोजिएको रहेछ। त्यहाँ गङ्गासागरको साइडमा स्वर्गद्वार भन्ने एउटा लास जलाउने ठाउँ बनाइएको रहेछ, कमसेकम ओत लाग्ने ठाउँसम्म चाहिँ त्यहाँ रहेछ। र यी सबै कुराहरू गर्दाखेरि नेपालको कन्टेक्स्टमा सबैभन्दा व्यवस्थित घाट त अहिले नदी फोहोर भए पनि हाम्रा पुर्खाहरूले बनाएको घाट त आर्यघाट नै एउटा चाहिँ गोल्ड स्ट्यान्डर्ड, हाम्रो लागि यत्तिको बनाउन सके हुँदो रहेछ भनेर एउटा रेफरेन्स मान्न सक्ने कुरा घाट एज it is चाहिँ आर्यघाट नै रहेछ। किनकि त्यहाँ गएर अहिले पनि हेऱ्यो भने सायद अहिले बनाएका तटबन्धहरू के के भयो होला नि, तर त्यति बेला बनाएका ढुङ्गाका ती संरचनाहरू जिउका त्यौँ छन्, कति भिजन राखेर कति स्टेप तरिकाले बनाइएको रहेछ। यो एउटा अनुकरणीय काम चाहिँ यो हाम्रा पुर्खाहरूले गरेको देखिन्छ। र म हरिद्वार गएको थिएँ, हरिद्वारमा पनि यो एउटा घाटको चाहिँ निकै निकै सुन्दर लाग्दो रहेछ त्यो। त्यहाँनिर त्यहीँकोबाट सिकेर होला अथवा धेरै ठाउँमा हामी गङ्गा आरतीहरू गर्छौँ र त्यहाँनिर यो लास चाहिँ खास यहाँ जलाइँदैन, तर पनि घाटको अवधारणा चाहिँ एउटा व्यवस्थित घाट, एउटा हर्की पौडी यो हरिद्वारको फोटो हो यो। र त्यहाँनिर त्यसको पारिपट्टिको दृश्य हो यो। त्यहाँनिर पनि यो तटबन्ध अथवा नदी कटान बचाउनको लागि यो हिसाबमा चाहिँ कङ्क्रिटको व्यवस्था गरिएको छ। र यहाँनिर घाट बनाउने भनेर सोच्दै गर्दाखेरि यो हाम्रो सभ्यतासँग जोडिएको कुरा हो। हाम्रा पुर्खाहरूले निकै भव्य भव्य हामीलाई चाहिँ सम्पदाहरू छोडेर गएका छन्, तर हाम्रो पुस्ता अथवा केही एक दुई पुस्ता अगाडिदेखि अहिले पुस्तासम्मले चाहिँ खासै इतिहासमा दर्ज हुने खालका कुनै पनि सम्पदाहरू बनाउन नसकेको जस्तो लाग्छ मलाई सार्वजनिक सम्पत्तिको रूपमा। यी मल्लकालीन मन्दिरहरू हुन् काठमाडौँ दरबार स्क्वायरका। इभन दैलेखमै पनि यो ज्वाला नजिकै यो एउटा यो सत्तल छ। यो हेर्दाखेरि भलै पुरानो होला, भलै दुई तले होला, तर यसमा पनि केही न केही कला झल्किन्छ। यो इन्डियाको दृश्य हो, यो बौद्धनाथको स्तूपा हो। भनेपछि हाम्रा पुर्खाले यति धेरै सम्पदाहरू छोडेर गएका छन् भने हाम्रो पुस्ताले हाम्रो आगामी पुस्तालाई छोड्ने सम्पदा के हो? हामी निजीमा त यत्रो यत्रो हामी चाहिँ सुविधाजनक होटलहरू बनाएका छौँ, तर सार्वजनिक कुराहरू के छन् त? अनि त्यसकारण हामीसँग यति राम्रो घाटको लोकेसन छ, यो सिधनिया घाटकै लोकेसन हो। भनेपछि यहाँनिर केही गर्न सकिन्छ कि भनेर हामीले यो घाटको अवधारणा चाहिँ छलफलमा ल्याएका हौँ। त्यसपछि घाट त बनाउने हाम्रो आवश्यकताहरू के के हुन सक्छन् त, के के चाहिन्छ घाटमा? घाट मात्र सिम्पली लास जलाउने ठाउँ मात्र बनाउने हो कि त्यसलाई अलिकति ठुलो, अलिकति चौडा दिमागले सोचेर अन्य कुराहरू पनि त्यसमा समावेश गर्ने हो भनिसकेपछि हाम्रो यही मर्निङ वाकको चाहिँ छलफलबाट जुन बायाँतर्फ राखिएका छ त्यसको हामी पछि छलफल गर्छौँ। यी आवश्यकताहरू पहिचान गरिसकेपछि हामीले एउटा इन्जिनियरिङ टिमलाई यी आवश्यकताहरू चाहिँ समावेश गरेर एउटा मास्टर प्लानको एउटा प्रारम्भिक खाका बनाइदिनु भनेर रिक्वेस्ट गऱ्यौँ। त्यसको लागि हामी विभिन्न चरणमा हाम्रै त्यो टोलीका सदस्यहरू बाहेक अन्य राजनीतिक दलका नेताहरू, समाजसेवीहरू, उहाँहरू सबैलाई लिएर विभिन्न चरणमा हामी घाटको स्थलगत सम्भाव्यता अध्ययनदेखि लिएर कसरी गर्न सकिन्छ भनेर ब्रेन स्टर्मिङको लागि त्यहाँ पुगेका थियौँ। र अघि पनि कुरा चल्यो कहाँनिर बनाउने त, अहिले जहाँनिर घाटमा जुन हामीले चाहिँ मान्छेहरू चलाइरहेका छौँ त्यहीँनिर बनाउने अथवा त्यसको पारिपट्टि बनाउने अथवा त्यो पुलभन्दा तल बनाउने, यी सबै सम्भाव्यता अध्ययनहरू, त्यसका फाइदा बेफाइदा, जग्गाको उपलब्धता, यी सबै कुराहरू हेरेर हामीलाई हाम्रो कन्सल्ट्यान्टहरूले हाम्रो यो पहिलो सपना, यो सपनाको एउटा डिजाइन हामीलाई चाहिँ उहाँहरूले पठाउनु भयो। यति बेलासम्म यो हाम्रो घाट नदी तटमै हुन्छ भन्ने परिकल्पनामा चाहिँ यो गरिएको छ। त्यहाँ निलो बनाइएको, निलो जुन दृश्य देख्छौँ हामीले त्यहाँ रङ, त्यो भनेको चाहिँ अहिले बगिरहेको खोलाको धार हो। त्यसको माथिपट्टि अथवा अहिले जहाँनिर बाटो छ त्यसको तलपट्टि हो। भनेपछि अहिले नदीको धार र बाटोको बिचमा जति पनि जग्गा यसमा एभाइलेबल छ, यही जग्गा, यही किनारको जग्गामा नै एडजस्ट गर्ने गरी बनाउन चाहिँ त्यति बेला, किनकि जग्गाको अरू अरू पहिचान नभइसकेको हुँदाखेरि जे जति त्यहाँनिर उपलब्ध छ त्यसैलाई प्रयोग गर्ने भन्ने अवधारणामा यो मास्टर प्लान पहिला तयार भयो। त्यसपछि यो मास्टर प्लान हामीले नेपालगञ्जका सरोकारवालाहरू सबैजनालाई राखेर एउटा सर्वपक्षीय भेला हामीले आयोजना गरेका थियौँ वैशाख 28 गते होटल बाटिकामा। त्यहाँनिर बाँके क्षेत्र नम्बर 2 का अहिलेका वर्तमान सांसद माननीय धवल शमशेर राणाजी पनि उपस्थित हुनुहुन्थ्यो र त्यहाँको जुन हामीले रेस्पोन्स पायौँ, जुन जस्तो कि हाम्रो यहाँ अशोक अङ्कल हुनुहुन्छ, उहाँले त्यहीँनिर एउटा चाहिँ घोषणा गर्नुभयो म यति चाहिँ सहयोग गर्छु भनेर। साथै मान्यज्यूले पनि आफूले आफ्नो सांसद विकास कोषबाट केही रकमहरू उपलब्ध गराउने जुन एउटा त्यहाँ प्रतिबद्धता पायौँ र त्यहाँ उपलब्ध अन्य सहभागीहरूले यो कन्सेप्ट ठिक छ, यसमा अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा आइसकेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने यो सबैले मनन गरेको आवश्यकता रहेछ। कठिन छ तर सम्भव छ, तर इमान्दार हुनुपर्छ। यदि यो कुरा गर्ने नै हो भने हामीले विश्वसनीय योजना दिन सक्नुपर्छ र यो कुरालाई हामीले निजी, सार्वजनिक, सरकारी तिनै सेक्टरको एउटा सहकार्यको नमुना बनाउन सकिन्छ भन्ने त्यो एउटा निष्कर्ष निस्किसकेपछि फेरि हामी दोस्रो चरणमा गयौँ। फेरि साइट रिभिजिट गऱ्यौँ हामीले र यो नदी तट जुन छ, समीरजीले लिएको फोटो हो यो, यसरी डुबान हुन्छ भनेपछि नदी तटमा यो संरचनाहरू बनाउन निकै जोखिम छ, यसले दिगो परिणाम दिँदैन। कुनै पनि बेलामा अप्रत्याशित बाढी आयो भने यी कुराहरू बगाउन सक्छ भन्ने कुराहरू भइसकेपछि हामीले फेरि कोर्स करेक्सन गर्यौँ आफ्नो निर्णयमा कि यसरी उपलब्ध जग्गा, किनकि हुन त त्यही उपलब्ध जग्गा पनि निजी नै हो, किनकि सबै नदीको कटान गरिसकेर अहिले जहाँ नदी बगेको छ त्यो पनि निजी हो, नदीको तट पनि निजी हो र माथिका यी जुन खेत छन् यी त निजी नै हुने भए। भनेपछि यो नदी तटमा होइन कि बरु माथिको खेती भइरहेको जग्गा हामीले चाहिँ कुनै हिसाबबाट हासिल गर्न सक्यौँ, त्यो जग्गा प्राप्ति गर्न सक्यौँ भने दिगो खालको संरचना बनाउन सकिन्छ भन्ने निर्णय गरिसकेपछि हामीले यो एरियल भ्यूमा हेऱ्यौँ भने यो जुन छ यहाँ पिन गरेको एरिया, त्यो चाहिँ हाम्रो घाटको लोकेसन हो भने यहाँ हेर्दाखेरि त रुमाल जस्तो मिलेको जग्गा हामीले फाँट देख्छौँ, तर त्यो के गर्नु, त्यो अर्काको जग्गा हो। त्यसकारण जग्गा प्राप्ति नगरिकन हामी यो प्रोजेक्टमा अगाडि बढ्न सक्दैनौँ र जग्गा प्राप्त गर्नको लागि केही न केही मूल्य दिएर भए पनि हामीले किन्नै पर्ने अवस्था रह्यो। र चन्दा उठाउनको लागि कसको नाममा सहयोग माग्ने, कसको नाममा चेक काट्ने, एउटा विश्वसनीय संस्था नभइकन यो सहयोग उठाउन सकिँदैन। एउटा लिगल बडीको एउटा आवश्यकता त्यसपछि पहिचान गरेर हामीले एउटा संस्था बनाउनुपर्छ र त्यो संस्थाको उद्देश्यहरू निम्न हुनुपर्छ भन्ने कन्सेप्टबाट गऱ्यौँ। अघि हामीले गुरुसँग कुरा गर्दाखेरि पनि उहाँले बुझिसक्नु भएको रहेछ। हामीले यसमा यो अन्तिम दाह संस्कार स्थल बैकुण्ठधाम सिधनिया घाट नामाकरण गऱ्यौँ, त्यसको निर्माण तथा व्यवस्थापन गर्ने, बैकुण्ठधाम सिधनिया घाट निर्माणको निम्ति बाँके र आसपासका जिल्ला तथा पालिकाहरूसँग समन्वय गरी जग्गा प्राप्ति, निर्माण स्रोतको पहिचान, घाटको बृहत्तर गुरुयोजना तथा निर्माणको ढाँचाबारे सम्बन्धित निकायलाई सुझाव दिने, निर्माण तथा सञ्चालनको संयोजन तथा व्यवस्थापन गर्ने, राजनीतिक दल, दलको नेतृत्व, सरकारी तथा गैर सरकारी निकाय, नागरिक समाज, दाता र निर्माण पक्षबीच समन्वय गरी घाट निर्माणमा आइपर्ने विविध समस्या समाधानमा सहजीकरण गर्ने, आत्मशान्तिका कर्मकाण्ड सम्पन्न गर्ने, आध्यात्मिक स्थल साथै ध्यान तथा योग केन्द्र विकास गरी आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन गर्ने, त्यसका अलावा उत्साहजनक जनपरिचालन, लाभाग्राहीहरूको अपनत्व, स्थानीय सरकारहरूसँग समन्वय, चुस्त व्यवस्थापन योजनासहित दिगो अभियानको रूपमा स्थापित गर्ने र यसबाहेक पनि अन्य धार्मिक सामाजिक गतिविधिहरू स्थापना सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ एउटा संस्थाको आवश्यकता भयो र संस्थाका उद्देश्यहरू पहिचान गरियो। एकदमै राम्रो पनि लाग्छ, एकदमै ट्रस्टेबल, हाम्रा पुर्खाहरूले शताब्दीौँदेखि यो अवलम्बन गरेको एउटा मोडल पनि हो गुठीको। तर त्यसका पनि फेरि केही आफ्नै गाह्रा कुराहरू रहेछ, किनकि जग्गा दिने अवस्थामा नभइकन अथवा कसैले दिन्छु नभनिकन चाहिँ पास नगरिकन गुठी दर्ता हुँदो रहेन रहेछ। कम्पनी प्रणाली अलिकति आर्थिक हिसाबको कुराहरू अथवा चाहिँ सुन्दाखेरि नै कुनै व्यापारिक अथवा व्यावसायिक प्रवृत्तिको देखिने भयो, त्यसकारण त्यो मोडल पनि हुन्न जस्तो लाग्यो। फाउन्डेसनको पनि चर्चा चल्यो, साथै हामीले अभियानको रूपमा लुज ग्रुपको रूपमा पनि यसमा जान सकिन्छ कि भनेर यी सबै कुराहरूमा छलफल भएको भएर भएको छ है। यसको लागि मात्र मैले राखेको स्लाइड हो यो। तर यी सबै मोडलहरूबाट हिसाब किताब गर्दाखेरि, फाइदा घाटाका कुराहरू गर्दाखेरि, एउटा चाहिँ ट्रस्टेबिलिटीको कुराहरू गर्दाखेरि अहिलेको लागि, किनकि हामीलाई अरू काम पनि गर्न त सकिएला, इभन गुठीमा पनि जान त सकिएला, तर हामीसँग टाइम पनि घर्किँदैछ। त्यसकारण अहिलेको लागि कमसेकम पनि एउटा लिगल बडी स्थापना गर्नको लागि चाहिँ एउटा गैर सरकारी संस्थाकै मोडलमा जाउँ भन्ने निर्णय गरेर एउटा बैकुण्ठधाम सिधनिया घाटको विधान 2081 तयार गरी हाल अहिले त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ताको क्रममा रहेको छ। यो जुन संरचना छ त्यसलाई 8 कोणको बनाइएको छ, किनकि हाम्रो संस्कारमा, हाम्रो हिन्दू धर्ममा 8वटा दिशाहरू हुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, वायव्य, नैऋत्य, यी सबै कुराहरू गर्दाखेरि 8वटा दिशा अथवा अष्टचिरञ्जीवी, हामीले अष्टचिरञ्जीवीको पूजा गर्छौँ, तर ती अष्टचिरञ्जीवीहरू पनि अन्त्यमा गएर कुनै न कुनै हिसाबमा मृत्युवरण गर्न पर्दो रहेछ भने मृत्यु शाश्वत हो भन्ने कुरा यसले चाहिँ त्यहाँनिर दर्शाउन खोजेको छ। त्यो शिवजीको एउटा चाहिँ शक्तिको रूपमा चाहिँ त्यसलाई चाहिँ त्यहाँनिर इङ्गित गरिएको हो। र बैकुण्ठधाम लेखिसकेपछि त्यो तिनवटा डट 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 छ, त्यो एउटा यात्राको सुरुवात हो। हामी मृत्युपछि स्वर्ग पुगेछौँ भन्छ अथवा कहाँ पुगिन्छ एक्ज्याक्टली देखिएको त कसैले पनि सकिन्छ, तर हाम्रो सनातन धर्मले एउटा कल्पना जे गरेको छ त्यो एउटा यात्राको सुरुवात हो त्यो। र सिधनिया घाटलाई चाहिँ यो अलिकति पुरानो खालको पौराणिक खालका धर्मग्रन्थहरूबाट इन्सपायर्ड हो भन्ने देखाउनको लागि यो फन्ट अलिकति पौराणिक खालको फन्ट क्रिएट नै गरेर त्यो लेखिएको छ। त्यसकारण को पनि कुरा छ, त्यसको बारेमा डिटेलमा श्रीरामजी भन्नुहुन्छ। यो अहिले हामीले लगाएको जग्गाको बैना 8 लाख कट्ठा हो। यो कुराहरू म यहाँ समक्ष पेस गर्न चाहन्छु। अब कता कता मात्र होइन कि साँच्चीकै विभिन्न कुराहरू भएको बैकुण्ठ धामकै परिकल्पना साकार पार्न सकिएला। र गुरु योजनामा के के छ त? हामीले परिकल्पना गरेको हाम्रो आवश्यकताहरू सिम्पली लास जलाउने घाट मात्र हो कि त्यसमा अन्य अवयवहरू पनि छन् भन्दाखेरि यो यसरी यो लास जलाउने घाटहरू जुन यो पशुपतिकै डिजाइन हो, यो कुराहरू यसमा हुने भइहाल्यो। त्यसपछि यो ब्रह्मनाल, धेरैजनालाई यो ब्रह्मनाल भनेको के हो भन्ने थाहा हुँदो रहेछ। यो पशुपतिमा जुन शिवलिङ्गमा जुन दुधहरू चढाइन्छ, एउटा नालीबाट यहाँनिर करिब यहाँनिर चाहिँ दुधको एउटा खोलै बग्दो रहेछ। त्यहाँनिर चाहिँ मान्छेले अन्तिम अवस्थामा पुगेको मान्छेहरूलाई आदि भन्नाले खुट्टा बागमतीमा छुवाएर त्यहाँनिर सुताउने चलन छ। त्यही परिकल्पनामा चाहिँ एउटा ब्रह्मनालको कन्सेप्ट छ र यहाँनिर माथि यो पानीहरूको लागि चाहिँ एउटा धाराको पनि राखिएको छ। त्यसबाहेक प्रतीक्षालय अथवा कार्यालय यसको कुराहरू सोचिएको छ। काठ गोदाम, किनकि हाम्रो हिन्दू संस्कारमा काठबाट जलाउने भन्ने कुराहरू बढी हुने हुँदाखेरि यो काठ गोदाम अनिवार्य रूपमा चाहिन्छ। पूजा सामग्री पसल, अहिलेको हाम्रो सिधनिया घाटमा केही सामान यदि आवश्यक पर्यो भने लास जलाउने क्रममा हामीलाई कन्दिरको बजार नआइकन कुनै उपाय छैन। त्यसकारण पूजा सामग्री पसल र अरू खिचडी मिचडी सामानको लागि खुद्रा पसल, धारा, सार्वजनिक शौचालय, सरी यो सार्वजनिक शौचालय यो चाहिँ तपाईँको क्रियापुत्री घर, क्रियापुत्री घर पनि त्यहाँ हुनु आवश्यक छ। त्यसपछि विद्युतीय शब्दागृह, अब हामी बिस्तारै बिस्तारै यो पर्यावरणको हिसाबमा प्लस चाँडैको हिसाबमा र इभन दाउराको उपलब्धताको कुरा गर्दाखेरि पनि हामी चाहिँ बिस्तारै विद्युतीय शब्दागृहमा जानुपर्छ र त्यसको अवधारणा पनि यहाँनिर चाहिँ समावेश गरिएको छ। यसका अलावा मन्दिर र पार्क, किनभने यो आफन्त गुमाउनुको पीडा जुन छ, एउटा अलिकति शान्त सौम्य स्थानमा त्यो कुराहरू भयो भने मान्छेलाई मानसिक शान्ति दिन सक्छ भनेर हामीले सकेसम्म किनकि अहिलेसम्म भनिएका जुन भौतिक संरचनाहरू, घर सरको कुराहरू त अहिले उपलब्ध जग्गामा पनि बन्न सक्ला, तर पार्क भन्ने कुराको लागि चाहिँ जति धेरै भयो त्यति नै राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। यी सबै सपनाहरू देख्दाखेरि हामी सबैले गर्ने भनेको कुरा अथवा मनमा खेलेको कुरा के हुन्छ भने लगानी त धेरै लाग्ने जस्तो देखिन्छ, किनकि जुन सपना बनाइएका छ, जुन यसमा संलग्न जति पनि अवयवको कुराहरू गरिएको छ, यी सबै कुराहरू हेर्दाखेरि लगानी चाहिँ धेरै लाग्ने देखिन्छ। लगानी एउटा जग्गा प्राप्तिको लागि छ भने अर्को चाहिँ नदी नियन्त्रणको लागि जाँदैछ। जग्गा प्राप्तिको बारेमा केही हदसम्म हामीले चन्दा अथवा अन्य अभियानबाट पनि उठाउन सकिएला, तर नदी भन्ने चिजलाई नियन्त्रण गर्नको लागि यस्ता खालका लगानीहरू पर्याप्त नहुने मान्छु मैले। इन्जिनियर साहबहरू पनि यहीँ हुनुहुन्छ। त्यसकारण हामीले यसमा सरकारी स्रोतहरू के के कुराहरू त्यहाँनिर चाहिँ इन्भेस्ट गर्न सकिन्छ, किनकि सरकारको लगानी हो भने त्यो पनि एउटा सामाजिक कार्य नै हो, त्यो पनि एउटा यही समाजको माग हो भने हामीले इन्जिनियर साहबहरूसँग बसेर पनि त्यसको बारेमा छलफल गऱ्यौँ र हामीलाई सम्भावित सरकारी लगानीका स्रोत अथवा सरकारी सहयोग कहाँ कहाँबाट मिल्न सक्छ भने एउटा हुलाकी सडक आयोजना, किनकि त्यहाँ त्यसको ठ्याक्क तलपट्टि अहिलेकै पुलको साइडमा 750 मिटरको एउटा नयाँ पुल बन्दैछ, त्यो पुलको सुरक्षाको लागि पनि तटबन्ध उहाँहरूले बनाउनै पर्ने हुन्छ। त्यसकारण कमसेकम त्यो तटबन्ध बनाइदिएछ भने एउटा यो अभियानमा जस्तो एउटा चाहिँ घाटको परिकल्पना गरिएको छ, तटबन्धलाई थोरै त्यो हिसाबमा ढाँचामा चाहिँ ढालियो भने हामीलाई निकै सहज हुनसक्छ। सिक्ता सिक्ता आयोजनाले पनि आफ्नो डिस्ट्रिब्युटिङ क्यानालहरू जुन बनाउने क्रममा त्यहाँनिर पनि केही उहाँहरूको पनि तटबन्धको प्रोग्राम छ भन्ने सुनेर हामी उहाँहरूसँग पनि बसेका थियौँ। त्यसबाहेक अघि पनि हामीले हेऱ्यौँ खानेपानीको ट्याङ्की छ त्यहाँनिर, त्यसको सुरक्षाको लागि पनि केही न केही रूपमा तटबन्ध बनाउनु पर्ने होला। त्यसबाहेक नेपाल सरकारको जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखा भन्ने छ, त्यहाँबाट पनि यस्तो खालको कामहरू हुनसक्छ। त्यसबाहेक हामीलाई सरकारी पैसाको लागि सांसद विकास कोष छ, नगरपालिका, गाउँपालिका अर इभन लाइक सङ्घीय योजनासम्म यसमा चाहिँ हामीले स्रोतको रूपमा हामीले युज गर्न सक्छौँ भन्ने एउटा अवधारणा हो। तर जबसम्म जग्गाको सुनिश्चितता हुँदैन, सरकारी लगानी त्यसमा चाहिँ गर्न चाहिँ निकै गाह्रो हुन्छ, कि चाहिँ त्यसलाई अधिग्रहण गर्नु पर्यो, अन्यथा निजी जग्गामा चाहिँ सरकारको लगानी गर्न गाह्रो हुन्छ। त्यसबाहेक अन्य सम्भावित लगानीका स्रोत भनेको सामुदायिक स्तर हो, जसमा हामीले महायज्ञलाई एउटा चाहिँ मेजर स्रोतको रूपमा राखेका छौँ र हामी अहिलेको यो बैठकभन्दा यो मिटिङभन्दा अगाडि पनि हामी चाहिँ गुरुजीसँग एउटा जुन सामान्य छलफल गरेका थियौँ, त्यसमा गुरुजीको एउटा उत्साह एवं एउटा उहाँले जुन एउटा फिगर भन्नुभएको छ त्यसबाट हामीलाई निकै हौसला मिलेको छ। किनकि 8 लाख कट्ठा अहिले एउटा मोटामोटी हामीले जुन भनेका छौँ, सायद त्यो भोलि घट्न पनि सक्ला। 1 करोड 60 लाख रुपियाँमा हामी 1 बिघा जग्गा आउँछ भने हामीले कमसेकम पनि 5-7 बिघा जग्गा भयो भने बल्ल यो सबै संरचनाहरू एकदमै सम्पदा बनाउने हिसाबमा हामीले भोलिको पुस्तालाई चाहिँ एउटा यो पुस्ताले 80को दशकमा बनाएको एउटा यो संरचना हो भनेर भन्न मिल्ने खालको संरचना बनाउन सकिन्छ भन्ने कुरा हो। साथै यी कुराहरू अलि पछि पनि हुन सक्ने, तर हामीलाई अहिले तत्काल जग्गा किन्नको लागि चाहिँ पैसा कहाँबाट लिएर आउने त भन्दाखेरि यो हामीले जुन एउटा संस्थाको परिकल्पना गरेका छौँ त्यसमा सदस्यताको प्रकारहरू छुट्याइएको छ। त्यसबाट पनि हामीले करिब करिब 3 करोड 80 लाख जति चाहिँ उठ्ने एउटा हिसाब छ, म त्यो कुराहरू पनि देखाउँछु। र त्यसबाहेक चन्दा अभियान त हामी चलाउने नै छौँ। यो सम्भावित लगानीका स्रोतहरू खोज्दाखेरि हामीले संस्थापक सदस्य भनेर चाहिँ हामीले यसमा राखेका छौँ। संस्थापक अहिले सुरुवाती अवस्थामा चाहिँ जो जो मान्छेहरूले मन खोलेर यस अभियानलाई बुझेर विश्वास गरेर चन्दा दिनुहुन्छ, हामीले त्यसको चाहिँ विभिन्न टाइटलहरू दिएका छौँ। यो दिक्पाल एउटा चाहिँ सबभन्दा 10 लाख अथवा सो बराबरको सम्पत्ति दान दिने दाताहरूलाई दिक्पाल संस्थापक सदस्य भनिनेछ। यो दिक्पाल भनेको दिशाको रक्षक, अनि जुन हामीले जुन 8वटा दिशाको परिकल्पना गरेका छौँ, ती 8वटा दिशाका 8वटा दिक्पाल हुन्छन् भन्ने एउटा अवधारणामा न्यूनतम 10 लाखको दरले 8जना व्यक्तिले कन्ट्रिब्युट गर्नुभयो भने 80 लाख रुपियाँ आउन सक्छ। त्यस्तै यो दिक्पाल नक्षत्र र कुटुम्ब तपाईँले देखिसक्नुभयो। यो कुनै पनि संरचना हामीले चाहिँ परिकल्पना गर्दाखेरि एउटा पिरामिडल प्याटर्नमा हुन्छ। बेसमा धेरै व्यक्तिहरू हुन्छन् भने माथि माथि गइसकेपछि त्यसको चाहिँ सङ्ख्या सीमित हुँदै जान्छ। यो करिब करिब 3 देखि 4 को प्रोपोर्सनमा छ। दिक्पाल 8जना भनी परिकल्पना गरिएको छ भने हाम्रो संस्कारमा 27वटा नक्षत्र हुन्छन् भनेपछि 27जना नक्षत्र संस्थापक जसले हामीलाई 5 लाख अथवा सो बराबरको अचल सम्पत्ति दिनुहुनेछ। र यो अभियानमा सुरुवाती रूपमा संलग्न मलमपट्टि मर्निङ वाचरको सदस्यहरूलाई भने उहाँ हाम्रो सदस्यहरूकै माग अनुसार चाहिँ 1 लाख भए पनि हुने, तर त्यसमा कसैले 5 लाख 10 लाख हाल्नुहुन्छ भने पनि उहाँहरूलाई पनि झन् स्वागत छ। त्यो खालको एउटा अवधारणा राखिएको छ। र कुटुम्ब त्यसबाहेक तेस्रो एउटा चाहिँ क्याटेगोरीमा चाहिँ 1 लाख रुपियाँ दिने साथीहरूलाई चाहिँ यो कुटुम्ब संस्थापक सदस्य त्यो चाहिँ 108जना हुन्छ। त्यसकारण यो हिसाबबाट गर्दाखेरि पनि अहिले सुरुवाती अवस्थामै हामीले 3.5-4 करोड जति चाहिँ पैसा हामीले चाहिँ उठाउन सक्यौँ भने जग्गा प्राप्तिको धेरै काम हुनसक्छ कि भन्ने एउटा हो। त्यसबाहेक साधारण सदस्यको जुन परिकल्पना गरिएको छ 10,000देखि 1 लाखसम्म सहयोग दिने साथीहरू, र यो दाताहरूलाई हामीले कसरी चाहिँ कृतज्ञता जाहेर गर्छौँ भन्दाखेरि यो दिक्पाल सदस्यहरूबाट आएका सदस्यहरू जुन हुन्छ उहाँहरूमध्ये एकजना सदस्य चाहिँ पछिको कार्य समितिमा उहाँको रिप्रेजेन्टेसन